ओलीको यस्तो आक्रोश काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति।
बालेनलाई सोध्नु।
बालेनले त स्ट्याटस लेख्नु भएको छ, तपाईँको धारणा चाहिँ के छ?
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको द्वन्द्वले नयाँ उचाइ लिएको छ। उनको पार्टीका मन्त्री रहेको भौतिक पूर्वाधार मन्त्रालयसँग द्वन्द्व बढेसँगै बालेनले ओलीलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा एक स्ट्याटस पोस्ट गरेको केही घण्टामा पत्रकारले गरेको प्रश्नमा केपी ओलीले गिरिबन्धु टी स्टेट प्रकरणको बारेमा बालेनसँग नै सोध्न यसरी भनेका छन्।
बालेनलाई सोध्नु।
जेठ 21 गते सोमबार बसेको संसद बैठकपछि संसद भवनबाट बाहिर निस्कँदै गर्दा गिरिबन्धु टी स्टेट बारेमा प्रश्न उठेकोमा प्रतिक्रिया दिन पत्रकारहरूले आग्रह गरेका थिए। सो आग्रहको जवाफमा सो प्रश्न मेयर शाहलाई नै सोध्न उनले भनेका हुन्। त्यसअघि मेयर शाहले 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउन केपी ओलीलाई चेतावनी दिँदै एक स्ट्याटस लेखेका थिए। सो स्ट्याटसमा झापाको गिरिबन्धु टी स्टेटको जग्गामा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउने भनेर थुमथुम्याएको उनले दावी गरेका थिए। त्यस्तै यो काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा बनाउन लागेको फुटपाथलाई फेरि सडक बनाउन थालेको भनेर आरोप लगाएका थिए। बालेनको स्ट्याटसको पूर्ण पाठ प्रस्तुत गर्नुभन्दा अगाडि यो घटना कसरी सुरु भएको थियो भन्ने बारेमा छोटो चर्चा गरौं। बालेन शाहको तर्फबाट यो द्वन्द्वको सुरुवात ठ्याक्कै 2 हप्ता अघि अर्थात् मे 20 सोमबारबाट भएको थियो सामाजिक सञ्जाल मार्फत। त्यस दिन कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तो भन्दै बालेनले गिरिबन्धु जग्गा जस्तै हिनामिना गर्ने 101 कम्पनीको नाम सहित तत्कालीन सरकारले हदबन्दी छुटको नीतिगत निर्णय गर्दा कम्तीमा पनि 50 खर्बको खेलो फड्को हुने सम्भावना भएको भन्दै लेखेका थिए। अनि अर्कोतिर उनले प्रधानमन्त्री प्रचण्डको पार्टी कार्यालयमा र गृहमन्त्रीको पार्टी कार्यालयमा खन्याउन भनेर 4 ट्रक फोहोर पठाएका थिए। सरकारले ती ट्रक रोकेर ट्रक ड्राइभरहरूलाई पक्राउ गरेपछि सामाजिक सञ्जालमा निकै नै आक्रोशित भएर उनले उनीहरूलाई रिहा नगरेसम्म सिंहदरबार लगायत सबै पार्टी कार्यालयको तथा नेताहरूको घरको फोहोर नउठाउने भनेका थिए। उनले को को जुध्न आउने हो आए हुन्छ, कसैलाई बाँकी छोड्दैन भनेर आक्रोश पोखेका थिए। यसरी आक्रोश पोखेको 2 घण्टामा नै फेरि ड्राइभर रिहा भएको जानकारी पनि उनले सामाजिक सञ्जालबाट नै दिएका थिए, बुझेर कदम चाल्नुहोला भन्दै। अनि त्यसको 4 दिनपछि 24 तारिकमा राम्रो काम जसले गरे पनि हुन्छ कि सरकारले आफै काम गर्नु कि स्थानीय सरकारलाई गर्न दिनु भन्ने आशयको एउटा लामो पोस्ट गरेका थिए। बाँदरहरूले आफ्नो घर पनि बनाउँदैनन् र अरूले बनाएको घरलाई पनि भत्काउँछन् भन्ने चाहिँ भएको आशयसहितको पोस्टमा। त्यसको भोलिपल्ट नै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू भन्दै सम्बोधन गर्दै धुलो उपहार पठाएको भिडियो उनले पोस्ट गरेका थिए। एमालेबाट मन्त्री भएका महासेठको मातहतको सडक विभागले बालेनले जुत्तशालिक पश्चिमको सडक पेटी विस्तार गर्न लागेको काम रोकेको हुनाले उनले यस्तो प्रतिक्रिया दिएको सडक विभागको दावी रहेको थियो। त्यसपछि सडक विभागले सो सडकलाई पहिले जस्तै बनाउन धम्कीपूर्ण पत्र पनि लेखेको थियो महानगरको नाममा। त्यसबारेमा एमालेबाट निर्वाचित वडा नम्बर 22 का वडाध्यक्ष चिनीकाजी महर्जनले महानगरको कार्यपालिका बैठकमा निकै आक्रोशपूर्ण प्रश्न गरेका थिए। त्यस्तै मन्त्री महासेठले पनि महानगरले गैरकानूनी काम गरेको प्रतिक्रिया दिएका थिए।
यो गलत हो, यस्ता क्रियाकलाप हुन हुँदैन। स्वस्थ र सभ्य समाजका लागि असन्तुष्टि, आक्रोश, प्रतिक्रिया केही पनि देखाउने तरिका भनेको मलाई छिमेकीसँग अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो?
काठमाडौँभित्रको भित्री सडकमा फुटपाथ बनाउने विषयमा बालेनले यही शुक्रबार मे 31 मा सामाजिक सञ्जालमा लेखेका थिए। एउटा रोचक कुरा पढ्नुहुन्छ। न्यू रोडमा जसले सडकमा पार्किङ गर्न पाउनुपर्छ भनेर आन्दोलन गरेका थिए तिनैले अहिले 3 फिट फुटपाथ बनाउँदा विरोध गरिरहेका छन्। सोच्नु त, सडकमा 3 फिट भन्दा बढी ढाकेर पार्किङ गर्दा सडक सानो भएर न्यू रोडको सडकमा गाडी कुद्न साँगुरो नहुने, तर त्यही पार्किङले ओगटेको ठाउँ खाली गराएर फुटपाथ बनाउँदा सडकमा गाडी कुद्नै साँगुरो हुने कसरी हुन्छ? त्यस्तै सडक विभागले बनाएको मापदण्ड अनुसार दैनिक 1 लाख र बजारको सिजनमा 5 लाख हिँड्ने सडकमा फुटपाथ कत्रो चाहिन्छ भन्ने मापदण्ड हेर्नुहोला। त्यो मापदण्ड पालना गर्नलाई बनाइएको हो कि होइन भन्ने सोध्नुहोला।
प्रतिशोध लिने भए विकास रोक्नेहरूसँग लिउँ, कागजमा वैज्ञानिक कुरा लेखेर व्यवहारमा कमिसन बढाउन खोज्नेहरूसँग लिउँ, फुटपाथ बढाउन रोकियो भने अहिले यो गइहाल्छ, पछि फेरि पार्किङबाट कमाउन पाइन्छ भन्ने सोचेर न्यू रोडलाई लथालिङ्ग र अव्यवस्थित बनाउनेहरूसँग लिउँ। विकास गर्ने हो भने बदलिदो समयमा न्यू रोडलाई अझै व्यवहारिक सुन्दर बनाउन एकजुट बनाऊ भनेर उनले स्ट्याटस लेखेका थिए। त्यस्तै उनले सडक विभागले जारी गरेको मापदण्डको एक पेज पनि सेयर गरेका छन्, जसमा हिँड्ने मान्छेको संख्या अनुसार फुटपाथको चौडाइ निर्धारण गर्नुपर्ने भनेर लेखिएको छ। बालनले भनेअनुसार दिनमै 5 लाख मानिसहरू हिँड्ने सडकमा प्रत्येक घण्टा 20,000 मानिसहरू हिँड्ने देखिन्छ। सडकको मापदण्डमा त्यस्तो व्यस्त सडकको त कल्पना समेत गरिएको छैन। घण्टामा 3500 जना मात्रै हिँड्ने सडकमा पनि कम्तीमा 3 मिटर चौडा फुटपाथ हुनुपर्ने सडक विभागको मापदण्डमा उल्लेख भएको देखिन्छ। मेयर बालेन र सडक विभाग बीचको द्वन्द्व चाहिँ संघीय सरकारले बनाएको मापदण्ड र प्रक्रियाको कारणले भएको जस्तो देखिन्छ। किनकि फुटपाथ बनाउने काम महानगरको कार्यक्षेत्रभित्र परे पनि मुख्य सडक भने संघीय सरकार अन्तर्गत पर्ने गर्दछ।
नयाँगढको यो सडक खण्ड हो जहाँ नेपाल प्रहरी अहिले तैनात गर्नुपर्ने अवस्था भएको छ। महानगरको टोली यहाँ देखिरहेका छौँ। त्यसै गरी चाहिँ सडकलाई कुरिरहेको छ सडक डिभिजनले। हामीले केही समय पहिला तपाईँहरूलाई देखाएका थियौँ कि सडक डिभिजनको अगाडि नै लगेर मेयर बालेन शाहले फोहोरको थुप्रो एक ट्रक फोहोर
महानगरको भित्री सडकलाई समेत संघीय मातहतमा राखिएको कारणले फुटपाथ र सडक बीचको यो द्वन्द्व चर्किएको हो। महानगरले आफ्नो कार्यक्षेत्रभित्र परेको फुटपाथ बनाउने कार्यको लागि सडक काट्नु परेको हुनाले सडकसँग त्यस कार्यको समन्वय नगरिकन कालोपत्र काटेको हुनाले यो समस्या आएको सडक डिभिजन कार्यालयको भनाइरहेको छ। महानगरले न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गर्नको लागि सडक काटेपछि सडक समन्वय विभागले कुल 210 मिटर लम्बाइमा दुवैतर्फ 1.5 मिटर कटान गरिएकोमा त्यस 1.5 मिटर क्षेत्रमा अहिले सडक विभागले कालोपत्र गरेको छ। डिभिजन कार्यालयले सो कालोपत्रको काम सकेर त्यसको खर्च महानगरबाट असुल उपर गरिने बताइएको छ। त्यसरी सडक विभागले कालोपत्रे गर्न थालेपछि बालेनले सामाजिक सञ्जालमा लेखेका थिए, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउनुहोला मान्य केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौ भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नुभएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना कर्तुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनुहोला, हामी साथमा छौँ। अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नुभएको हो, धन्यवाद भनेर उनले प्रतिक्रिया दिएका छन्। यसरी उनले कोही साँच्चैको नयाँ आउला गृहमन्त्री रवि लामिछानेलाई नयाँ नभएको कटाक्ष पनि गरेका छन् भने केपी ओलीलाई जेल बस्नु पर्ला भनेर उनको विगत पनि सम्झाइदिएका छन्।
उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वाह जन्मिएछ एउटा बहादुर क्या बात लेख्छ, अनि अरू चुप लाएर बस्छन्, झोक्राएर बस्छन्।
काठमाडौँ महानगरपालिकाका मेयर र देशको दोस्रो ठूलो पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भइरहेको यो द्वन्द्वको बारेमा तपाईँ के भन्नुहुन्छ? के बालेनको स्तर केपी ओली भन्दा माथि पुगेको हो अथवा केपी ओलीको स्तर घटेर एक महानगरपालिकाका मेयरको तहमा पुगेको हो? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
बालेनलाई सोध्नु। एउटा त्यो लाचारीलाई फाइदा लिएर एउटा एनार्किजमको बोलबाला भइरहेको छ। हामीले हाम्रो समाज एनार्किस्ट बनाउन खोजेको होइन, डेमोक्रेटिक बनाउन खोजेको। There is vast difference between democracy and anarchism. हामी डेमोक्रेसीलाई अगाडि बढाउँछौँ, एनार्किजमलाई होइन। यी सबै पछौटेपनका कुरा हो, पछौटे चिन्तन, पछौटे संस्कार, यो सभ्य तरिका होइन। त्यसकारण यस्ता यी मोनार्की भने जस्ता, एनार्की भने जस्ता यस्ता कुराहरू यी समय सान्दर्भिक कुरा हुनै सक्दैन।